पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुको माझ उपस्थित भएको छु। तपाईहरुले प्रत्येक दिन दैनिक राशिफल हामीलाई हेर्न सक्नुहुनेछ। तपाईहरुको राशिलाई ग्रहहरूले के कस्तो प्रभाव पारेको छ, सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव, त्यो तपाईहरुलाई म बताउने छु। साथसाथै आजको पञ्चाङ्ग पनि के रहेको छ, आजको शुभ समय अथवा अशुभ समय, राम्रो समय कुन हो अथवा नराम्रो समय कुन हो, तपाईहरुलाई म बताउने छु। राम्रो समय होस् अथवा नराम्रो समय होस्, तर तपाईहरुले आफ्नो कर्म गर्न भने अवश्य भुल्नु हुँदैन। आफ्नो कर्मलाई मेहनतपूर्वक अगाडि बढाउनु भयो भने जीवनमा ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ। आज मेरो राशि बिग्रियो अथवा मेरो राशिले राम्रो बताएन भनेर निराश हुनु पर्दैन। तपाईहरुले सबै थोक तपाईहरुको नि राशिफल होइन, केही थोक मात्र हो, तर तपाईहरुको कर्म भने महत्त्वपूर्ण कुरा पनि हुन्छ। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुको आजको पञ्चाङ्ग अब बताउन गइरहेको छु। आज मिति 2076 साल श्रावण महिनाको 3 गते शुक्रबार रहेको छ। तदनुसार 2019 जुलाई 19 तारिक रहेको छ आज। त्यसैगरी आज श्रावण कृष्ण पक्ष तृतीया तिथि अहोरात्र रहेको छ। अहोरात्र भन्नाले भोलिसम्म यो तिथि रहेको छ। त्यसैगरी धनिष्ठा नक्षत्र भोलि बिहान 3:11 धनिष्ठा नक्षत्र रहेको छ भनेदेखि आयुष्मान योग रहेको छ भने गरकरण रहेको छ। र चन्द्रमा आज मकर राशिमा दिउँसो 1:56 हुनेछन्। त्यस पछाडि चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्नेछन्। 1:56 कुनै पनि नयाँ काम अथवा यात्राहरू गर्दै हुन्छ भने तपाईले पूर्व अथवा दक्षिण फर्किएर गरेको काम यात्राहरू तपाईहरूको लागि शुभ हुनेछ। तर चन्द्रमा जब कुम्भ राशिमा प्रवेश गर्छन्, चन्द्रमाको दिशा पश्चिम हुनेछ र त्यस पछाडि 1:56 उताको समय तपाईहरूको लागि यात्रा अथवा कुनै नयाँ कामको थालनी गर्दै हुन्छ भने पश्चिम अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू तपाईहरूको लागि शुभ हुनेछ। र आजको बार बेला, आज शुक्रबार रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। र आजको बार बेला भन्नुपर्दा बिहान 6:21 7:04 समय चर बेला रहेको छ। यो चर बेलामा महत्त्वपूर्ण कामहरू तपाईहरुले नगर्दा राम्रो हुन्छ। यो समय तपाईहरुको लागि राम्रो देखाउँदैन नयाँ काम थाल्दै हुन्छ भने। तर तपाईहरु नियमित काम गर्दै हुन्छ, हिजो पनि गर्नुभएको थियो, आज पनि गर्दै हुन्छ भने यो बार बेलाले तपाईहरुलाई कुनै असर गर्दैन। त्यसैगरी 7:04 8:46 लाभ बेला रहेको छ। यो लाभ बेलामा तपाईहरुको नयाँ कामको थालनी तपाईहरुको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी 8:46 10:27 अमृत बेला रहेको छ। यो अमृत बेला पनि तपाईहरुको लागि राम्रो, यो समय पनि महत्त्वपूर्ण काम यात्राहरू तपाईहरुको लागि शुभ हुनेछ। त्यसैगरी अमृत बेला 10:27 12:09 समय काल बेला रहेको छ। यो काल बेलामा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 12:09 1:51 शुभ बेला रहेको छ। यो शुभ बेला तपाईहरुको लागि राम्रो हुनेछ। 1:51 3:52 समय रोग बेला रहेको छ। यो रोग बेला पनि राम्रो मानिँदैन। 3:32 5:14 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला पनि राम्रो मानिँदैन। र 3:32 5:14 6:55 समय चर बेला रहेको छ। यो चर बेला पनि राम्रो मानिँदैन। यसरी तपाईहरुले राम्रो शुभ समय जुन कि बा शुभ बेला, अमृत बेला, लाभ बेला, यी तीनटा बेलामा महत्त्वपूर्ण कामको थालनी अथवा अगाडि बढाउनु भयो भने तपाईहरुको लागि एकदमै राम्रो हुन्छ। तर आजको दिन भने भद्राकरण पनि परेको छ। भद्राकरण भन्ने बित्तिकै अलिकति नराम्रो करण हो। भद्राकरण दिउँसो 5 बजेर यो साँझको समय 5:48 सुरु हुन्छ। त्यहाँदेखि उताको समय चाहिँ तपाईहरुले महत्त्वपूर्ण काम यात्राहरू गरिसके नगर्दै राम्रो हुनेछ यो भद्राकरणमा। यो भयो तपाईहरुको लागि आज पञ्चाङ्ग र बार बेला के कस्तो रहेको छ। यही अनुसार तपाईले जीवनमा अगाडि बढाउनु भयो भने तपाईको आउने दिन अझ शुभ हुनेछ। र अब म सुरु गर्छु आजका राशिफलहरू। सुरु गर्छु मेष राशिबाट। मेष राशिको आजको दिन राम्रो रहेको छ। विशेष गरी मध्याह्न 1:56 मकर राशिमा चन्द्रमा हुने हुँदा तपाईहरुको रोजगारको क्षेत्र बलियो हुन सक्छ। गरेका कामहरूबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। विगतमा गरेको कामहरूबाट पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, साथै परिवारमा तपाईले अरूलाई खुसी दिन सक्ने, अरूलाई पनि मोटिभेट गरेर अगाडि बढ्न सक्ने देखाउँछ मेष राशिलाई।
र मध्याह्न 1:56 उताको समय भने तपाईँलाई धार्मिक क्षेत्रतिर पनि मन जानेछ। चन्द्रमा नवम स्थानमा जानेछन्, जसले गर्दा धार्मिक क्षेत्र अथवा परोपकारी कामहरूमा पनि अगाडि बढ्न सक्नुहुनेछ, आर्थिक लाभहरू हुनेछ। वृष राशि। वृष राशिलाई आजको दिन राम्रै रहेको छ। विशेष गरी धार्मिक क्षेत्रतिर अगाडि बढ्न सक्नुहुनेछ र परिवारको साथ सहयोग लिन सक्नुहुनेछ। तपाईँको प्रेम जीवन खुसी भएर जानेछ। कसैलाई प्रेम प्रस्ताव राख्ने विचारमा हुनुहुन्छ अथवा कसैप्रति नजिक हुने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ हुन सक्छ। त्यसै गरी करियरको लागि चिन्तित हुनुहुन्छ अथवा विदेश यात्राको लागि पनि सोच्दै हुनुहुन्छ भने त्यो काम पनि मेहनतपूर्वक गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। तर साँझ पख तपाईँको अत्याधिक खर्च हुन सक्छ। त्यो खर्चले केही मानसिक तनाव र आफन्तहरूमा पनि केही मनमुटावहरू हुन सक्छ। त्यो कुरामा पनि अलिक सचेत रहनुपर्ने हुन्छ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूलाई केही स्वास्थ्यमा कठिनाई देखिरहेको छ। हिजो पनि र आज पनि केही समस्याहरू देखिन सक्छ। चन्द्रमा अष्टम स्थानमा रहिरहेका छन्, तर तपाईँको स्वास्थ्यमा सुधार दिउँसोबाट केही सहज हुँदै जानेछ। तपाईँले गरेको कामहरूमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ। चन्द्रमाले तपाईँलाई दिउँसोबाट केही साथ दिनेछ। आत्मबल बलियो हुनेछ। तपाईँले विगतमा गरेको कामको राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको नयाँ यात्रा अथवा चाहिँ आकस्मिक यात्रा हुने योग देखाउँछ मिथुन राशिको लागि। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने साथीहरूलाई प्रेम जीवनमा खुसी थपिने दिन्छ। परिवारमा श्रीमती अथवा श्रीमानमा एकअर्कामा पारस्परिक प्रेम बढेर जानेछ। तपाईँले अरूलाई पनि राम्रो सहयोग गर्न सक्नुहुनेछ, मन खुसी हुनेछ। तर साँझ पख भने स्वास्थ्यमा केही कठिनाइहरू आउन सक्छ। विशेष खानपानले गर्दा र अलिक आलस्यले गर्दा जीवनमा केही बाधा व्यवधानहरू आउन सक्छ। हुनुपर्ने प्रगति साँझबाट केही कम भएर जान सक्छ। त्यसमा अलिक सचेत रहेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। समग्रमा अन्य पक्ष कर्कट राशिको लागि राम्रो रहेको छ। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सक्नुहुनेछ। तथापि तपाईँका प्रतिस्पर्धीहरूले केही बाँझो भन्ने हाल्न सक्छन्। विशेष गरी बुवा आमा अथवा चाहिँ आफ्नो अभिभावकको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने उनीहरूलाई सजिलैसँग पछि पार्न सक्नुहुनेछ र प्रेम जीवनमा पनि तपाईँको खुसी थप्नेछ। विदेश यात्रा त्यति राम्रो देखाउँदैन। विदेश यात्राको प्रयास गर्दै हुनुहुन्छ भने अलिक सचेत रहनुहोला। आफ्नै ठाउँमा केही नयाँ योजनाहरू लिएर अगाडि बढ्न सक्नुहुनेछ आजको दिन र सामाजिक क्षेत्रतिर अगाडि बढ्नुभयो भने सिंह राशिको लागि आजको दिन शुभ देखाउँछ। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूलाई विद्या बुद्धि बढ्नेछ। तपाईँको बौद्धिकताले गर्दा नयाँ कामहरू बन्न सक्छन्। तपाईँले अरूलाई राम्रो सल्लाह दिँदा तपाईँको इज्जत बढ्न सक्छ भनेदेखि नयाँ वस्त्र आभूषणहरू पाउन सक्ने योग पनि देखाउँछ। त्यसै गरी साथीभाइहरूबाट राम्रो साथ सहयोग पाउँदा तपाईँको रोकिएको काम सजिलैसँग अगाडि बढ्न सक्ने देखाउँछ कन्या राशिलाई। र सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूको आजको दिन परिवारमा केही बेमेल उत्पन्न हुन सक्छ। तथापि तपाईँको बौद्धिकताले त्यो बेमेललाई हटाउन सक्ने देखाउँछ। छातीमा अथवा शरीरको मध्य भागमा केही स्वास्थ्य समस्याहरू देखिन सक्छ। त्यसकारण अलिकति सचेत रहनुहोला। टाढाको यात्रा भरिसके नगर्दै राम्रो हुन्छ तपाईँको लागि। र नयाँ कामहरू पनि भरिसके हात नहाल्दै राम्रो हुन्छ। पुरानो कामलाई नै अलिक मेहनतपूर्वक अगाडि बढाउनुहोला, तपाईँको लागि राम्रो छ भनेदेखि आर्थिक लेनदेनबाट केही टाढे बस्दा तुला राशिको लागि राम्रो हुनेछ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको आजको दिन राम्रो छ। आँट पराक्रम बढेर जानेछ। तपाईँले प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सक्नुहुनेछ। त्यसै गरी विदेश यात्रा भयो, साथीभाइसँगको सम्बन्ध पनि राम्रो हुनेछ भने प्रेम जीवनमा पनि खुसी थपिनेछ। तर मध्याह्नबाट पारिवारिक अवस्था केही बिग्रिन सक्छ। तपाईँको छुचो बोलीको कारण परिवारमा अलिकति समस्याहरू उत्पन्न हुन सक्छ। त्यसमा अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। विशेष गरी पारिवारिक अवस्थालाई अलिक मध्याह्नबाट बढी केयर गरेर र आफ्नो बोलीलाई केही संयमता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी बोली वचन राम्रो हुनेछ भने फसेको रकम पनि सजिलै उठाउन सक्नुहुनेछ। आर्थिक लेनदेनमा राम्रो हुन सक्छ। व्यापार व्यवसाय पनि फस्टाएर जाने देखाउँछ तपाईँको आजको दिन। बोलीकै प्रभावले गर्दा हुन नसकेको कामहरू पनि बन्नेछ धनु राशिको साथीहरूलाई। तथापि मिठो बोल्दा बोल्दै पनि आफू पनि केही फस्न सक्नुहुनेछ, त्यसमा अलिक सचेत रहनुपर्ने हुन्छ। अरूलाई उस्काउँदा उस्काउँदै आफू फस्न चाहिँ नगर्नुहोला। र दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आजको दिन राम्रै रहेको छ। विशेष गरी मध्याह्नसम्मको समय राम्रो रहेको छ। घुमफिरमा समय बित्न सक्छ भने प्रेम जीवनमा पनि खुसी थपिनेछ। तर मध्याह्नदेखि उताको समय चन्द्रमा 12औं स्थानमा प्रवेश गर्नेछन्, जसले अनावश्यक खर्च हुन सक्छ। यात्राहरूमा सचेतता अपनाउनु पर्ने हुन्छ। विशेष गरी चोटपटकको भय पनि देखाउँछ। मध्याह्नदेखि उताको समयमा अलिकति आलस्यतापन र प्रतिस्पर्धीहरूले काममा बाधा व्यवधानहरू गर्न सक्छन्, त्यसमा सचेत रहनुहोला। त्यसै गरी कुम्भ राशि हुने साथीहरूलाई आजको दिन त्यति राम्रो देखाउँदैन। चन्द्रमा 12औं स्थानमा रहनेछन् मध्याह्नसम्म, जसले गर्दा अनावश्यक खर्च हुन सक्छ, मनमा विचलन आउन सक्छ। तपाईँलाई सानो सानो कुरामा पनि ठुलो देख्न सक्नुहुन्छ, सानो सानो समस्या पनि ठुलो देख्न सक्ने, समस्याहरूलाई जुझ्नलाई केही गाह्रो हुन सक्छ। त्यसकारण अभिभावक र आफूभन्दा ठुलाको साथ सहयोग लिएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुन्छ भने साँझबाट समय केही सुधार हुँदै जानेछ। साँझमा मनोरञ्जन क्षेत्रतिर अगाडि बढ्न सक्ने, विलासितामा रमाउन सक्ने, प्रेम जीवनमा पनि खुसी थपिन सक्छ साँझबाट तपाईँको लागि। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूलाई आजको दिन राम्रै छ। आर्थिकमा विभिन्न क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ भने व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। प्रेम जीवनमा खुसी थपिनेछ। तथापि साँझतिर तपाईँको अनि केही स्वास्थ्यमा कठिनाइ हुन सक्छ, अलिकति बाधा व्यवधानहरू आउन सक्छ, त्यसमा अलिक सचेत रहनुपर्ने हुन्छ मीन राशिको साथीहरूलाई। यो भयो तपाईँहरूको 12वटा राशिफल। राशिले जस्तो सुकै बताए पनि तपाईँहरूले आफ्नो कर्म गर्न भने नछोड्नुहोला। तपाईँको कर्म नै मुख्य हतियार हो जीवनमा अगाडि बढाउन, सफलता हासिल गर्न। तपाईँहरूलाई यस कार्यक्रम कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। यति भन्दै आजको लागि म पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।